यो चाहिँ आजको प्रोग्रामको भेन्यू।
नमस्ते सबैजनालाई। म रोट्र्याक्टर अर्जुन सुनार। म हाल एमबिबिएस सेकेन्ड इयरमा अध्ययनरत छु भैरहवामा र म रोट्र्याक्टर क्लब अफ धरान दोगाउँमा चाहिँ यसपालिको टेन्युरमा एडिटरमा।
नमस्ते सम्पूर्णमा, म रोट्र्याक्टर अर्जुन खड्का। मेरो होम क्लब चाहिँ रोट्र्याक्ट क्लब अफ काठमाडौँ। मेरो
तपाईँलाई के भन्नु छ आजको इभेन्टलाई?
आजको एकदम राम्रो, एकदमै राम्रो भयो होइन। यो वर्कसप चाहिँ जुन हुँदैछ आजको भिडियोभन्दा पनि एकदमै फ्रुटफुल हुँदैछ। एकचोटि भित्र देखाइदिनु होला, मलाई त खुसी लागिरहेछ।
3, 2, 1. Time up, time up, guys. Let's get back to अब ठ्याक्क आफ्नो बस्छ है ल। प्रेजेन्टेसन गर्न अलिक टाइम होला, फेरि कमेन्ट गर्न अलिक टाइम होला, टाइम लाग्ला। सो टाइमलाई मध्यनजर गर्दै म केही क्वेसन्सहरू लाइक हुन्छ नि यहाँ चाहिँ इन्क्लुड हुनसक्छ भनेर त्यो अनुसारले जाउँ है त ल, ठिक छ? ल, प्रोजेक्टको नाम के भन्नुभयो? ओके, यसको अब्जेक्टिभ के के राख्नुभयो?
To enhance the mental and physical well-being of students and teachers, to enroll more students in particular institutions.
मतलब स्कुलमा गर्नु।
स्कुलभित्रको
ओके, thank you. र तपाईँले कुन चाहिँ गोल लाई मिट गर्नुभयो? कुन गोललाई?
यो रोटरीको गोल
तपाईँको क्लबको गोल, क्लबको goal.
Train youth and school level engagement plus
To enhance physical and mental well-being.
The when you partner up with various
Volunteer hours कति राख्नुभयो?
512.
ओके, बजेट प्लानिङ कति भयो? ओके, कोअर्डिनेटर को हुनुभयो?
Ankita Prasai.
Okay, thank you. र बेस्ट पार्ट भनेको मलाई यो ग्रुपको प्रेजेन्टेसन गरेर मलाई के चाहिँ लाग्यो भन्दाखेरि प्रत्येकले इनपुट दिनुभएको थियो, टपिक लेख्दै सबैको पोइन्ट आएको थियो कि तपाईँ सब लेख्नुमा लेखेर that was best part. र that is very good. मैले थोरै भने ल, यता अलिक सायद त्यस्तै होला। ल, यता सुरु जानु ल। एभिन्यू कुन चाहिँ? Finance avenue, very good. अनि त्यसको अब्जेक्टिभ के के राख्नुभयो?
To collect the fund for club, to collect the fund for donation in education sector.
त्यति मात्र हो? That's okay. कहिलेकाहीँ सुन्नुहोस् है, कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको अब्जेक्टिभले, कहिलेकाहीँ चाहिँ तपाईँको अब्जेक्टिभले के हुन्छ, एभिन्यू के हुन्छ, चेन्ज हुन्छ। कहिलेकाहीँ हुन्छ नि कुनै एउटा प्रोजेक्टले
त्यहाँ आफ्नो ट्रेनिङ भइरहेछ, यहाँ आफ्नो गफ भइरहेको छ।
अनि मलाई थाहा छैन के भइरहेछ यहाँ। भिडियो आइरहेको छ।
कन्टिन्यू।
भएन।
होइन, के भइरहेछ, रमाइलो भइरहेछ। यस्तै हो, जे आउँछ त्यही गर्ने हो। यति मान्छे भेटिरहेछ हामीले।
एडिटर पनि छ क्या भिडियोको, टेन्सन नलिनु न। किन?
बुलेट पोइन्ट चाहिँ बुलेट पोइन्ट गरौँ।
आजको इभेन्टलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ आरुषजी?
आजको इभेन्ट एकदम राम्रो थियो होइन। उर्लाबारीलाई धेरै धेरै धन्यवाद, यो इभेन्ट होस्ट गरिदिनु भयो। जोन 1 र जोन 2को एउटा समग्र रूपमा चाहिँ एउटा रिजनको रूपमा एउटा भाइब्रेन्ट वर्कसप सञ्चालन गरिदिनु भयो। र हाम्रो डिस्ट्रिक्टबाट आउनुभएको उपस्थित हुनुभएको ट्रेनरज्यूहरूले एकदम फ्रुटफुल तरिकाले सहज रूपमा चाहिँ ट्रेनिङलाई अझ भव्यको साथ समापन गरिदिनु हुँदैछ। त्यही छ।
हुन्छ, ओके। ल, अब यहाँ हुनुहुन्छ चन्द्रभक्तिज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो भयो। फर्स्ट वर्कसप बबाल।
बबाल हो। ल, ठिक छ, सेसन चलिरहेको छ अझै। म्याम, तपाईँ के भन्न चाहनुहुन्छ एबाउट टुडे?
जो फर्स्ट टाइम हुँदैछ, रिजन 1मा भएको छ वर्कसप होइन। सो पार्टिसिपेसन राम्रै छ, हाम्रो मेम्बर्सहरू सबैजनाले राम्रो सिकिराख्नु भएको छ। सो रमाइलो भइरहेको छ।
Okay, thank you so much. यहाँ यस्तो पनि भइरहेछ, खाना खाएर बुढी टारेर सुतिरहेछ यहाँ। रोट्र्याक्टर्सहरू, पास्ट प्रेसिडेन्टहरू हो, तर उहाँहरूले ट्रेनिङ नलिएको होइन।
उहाँलाई के लिउँ न फिडब्याक।
उहाँहरू। ल सर, तपाईँको इन्ट्रोडक्सन सँगसँगै आजको प्रोग्रामको अलिकति फिडब्याक दिनु पर्यो।
एकदम बेस्ट छ।
इन्ट्रोडक्सन, तपाईँको एउटा सानो इन्ट्रोडक्सन पनि जाओस्।
म चाहिँ रोट्र्याक्ट क्लब अफ चारुमतीको जेनरल मेम्बर। मेरो नाम चाहिँ शुभम काफ्ले। मलाई दिनेशले चाहिँ भात खान जाऊँ भनेर लिएर आएको।
दिनेश भन्ने चाहिँ आरएसी दमकको सेक्रेटरी। यो आरएसी दमकको प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ अब हाम्रो कार्यकाल सक्यो, हामीले ट्रेनिङ लिनु पर्दैन भनेर यहाँ खाना खाएर भुँडी फुलाएर बसिरहेको छ। त्यो रातो टी सर्ट लाउने आरएसी दमकको प्रेसिडेन्ट। ल, फेरि के, हामी के गर्न आएको?
भात खान आएको हामी त।
अनि अब ढेडाङ, there comes ZRR, upcoming ZRR। उहाँलाई ट्रेनिङै चाहिएको छैन। उहाँ सबै ट्रेनिङ लिएर आनन्दले बसिराख्नु भएको। ल, मिस पूर्णिमा खकुरेल, के भन्न चाहनुहुन्छ?
यो मेरो फोन छ पक्का।